But I'm just too afraid that I'll be wrong. I overdose, analyze the game. I can't get you out of my brain. Oh, it's such a shame. But we looking into your eyes, she's holding on to you so tight. The way I
हो, काटौँ जस्तो होइन नि, काटेर झ्याप्पै काट्ने भन्ने होइन नि त। यस्तो नि त सिस्टम विधि छ नि त। तपाईँहरू जतिको मान्छेले पढाएर बुझाउनु पऱ्यो नि त, तपाईँ जतिको मान्छेले पढाएर बुझाउनु पऱ्यो नि त।
फोनै लागेन मेरो वालाबाट त।
अनि बसाइ कहाँ छ?
मेरो छ त्यही
अर्कै हो।
चेकपोस्ट अफिसमै।
विकास समितिमा कणझरको सुवेदी सर हुनुहुन्छ कि नामै बिर्सेँ मैले, प्रशासनमा हुनुहुन्छ, जिल्ला विकास समिति।
मैले देहरादुनबाट मास्टर गरेँ।
गुलाबको फुल यहाँ उत्पादन हुँदैछ। अनि हामी फर्किँदैछौँ यति बेला चाहिँ। यहाँ पनि
बजेट कति आयो, के के भयो, के के काम गर्नुपर्ने के भन्ने लेखेको हुन्छ, त्यो बोर्ड चाहिँ टाँसिदिनु पर्ने। अब यो 37
एग्रिमेन्टमा के मऱ्यो भने, जस्तो यो बोट मऱ्यो भने,
2200
यो मऱ्यो भने के गर्छ? उसले रोपिन्छ कि हेरचाह गरिराखेको के छ?
यो चाहिँ त्रिभुवन पार्क हो, जुन थानकोट र चेकपोस्टको बिचमा पर्छ। तपाईहरू पनि कतिजना त आइसक्नु भएको छ होला, अनि कतिजना आउनु भएको छैन भने घुम्न आउनुहोस्, राम्रो छ। अनि अहिले यो पार्कलाई चाहिँ थप व्यवस्थित बनाउँदै हुनुहुन्छ यहाँको चाहिँ पार्क समितिले। यो त्यही एरिया हो, मैले अघि तपाईहरूलाई जानकारी गराएँ। यहाँ चाहिँ गुलाबको विभिन्न कलरको बिरुवाहरू चाहिँ रोपिएको छ अनि यहाँ एकदम राम्रो देख्न सकिन्छ।
पुरा मान्छे नागरिकले।
त राम्रो बनाएछ क्या यो पार्क, चन्द्रगिरी नगरपालिकाको पार्क अगाडि आँगनमा कस्तो राम्रो छ गमला, कस्तो ठुलो गमला छ, कस्तो राम्रो देखेको के। यहाँ गोलो पार्क छ, ए चौर चौर जस्तै छ के, कस्तो राम्रो। जानु न,
म चाहिँ दिन्छु।
गले पार्क। हजुर,
जुम्बा
अब भएको ज्यान सुकाउनु छैन मलाई। गले पार्क।
म बनाइदिनु जानु न।
म जाँदै गरेँ हजुर, प्ले भइसक्यो, आउनुहोस् त।
झर्ना पानी लिनु पर्यो।
दाइले बाँको
बनाइदिन्छु नि, जानु न हजुर। ट्याकटुक ट्याकटुक ट्याकटुक। झर्नाको भिडियो झर्नाको भिडियो त छ,
बोल्नु न हौ, गोपाल दाइले भिडियो बनाएको भनेर थाहा पाउनु परेन।
म बनाइदिन्छु नि भिडियो। हजुरको टिकटक आउँछ नि मेरोमा।
त्यहीबाट ल भिडियो पज गरेर अनि
लाइभ बस्नुहुन्छ कि? लाइभ बस्नु हुँदैन
होइन, त्यो भिडियो बन्द गरिदिनु अनि।
भयो अब।
अब हाम्रो कहाँ ट्याक्कल भने होइन,
अब हाम्रो ए उता जानु पर्यो।
यसले पोल्छ नि फेरि पल्लो।
अल्लो होइन, अल्लो यो पनि औषधि हुन्छ होला कि
के उनीहरू यो विद्यार्थीहरूले रिसर्च पनि गरिरहेको नि के
विद्यार्थीहरूले होइन?
यो त्यहाँ नापे नापे छ नि, के हाम्रो स्टाफ होइन
होइन कहाँनिर
यो त।
ए के गरिरहेछ त्यो त होला, त्यो पनि होला। ए रिसर्च पनि गरेर होला त्यो चाहिँ अस्पतालले।
यो कलेजले नि के हेल्प गर्छ?
खोइ कलेजले त के गरेको छ हौ, खासै कलेजसँग टच छ जस्तो लागेको छैन मलाई चाहिँ, बुझ्नै पर्छ। लोड सरलाई कति राम्रो देखेको कि हेर्नु न,
यो बोटै कस्तो सुन्दर भन्ने टाइपको बोट, यो यस्तो कति राम्रो छ।
कति राम्रो देखेको छ। यहाँ तेजपत्ताको एरिया हो योलाई।
तेजपत्ता पनि फ्लावर के हो, ग्रोथ हेर्दै हुनुहुन्छ क्या हो?
खोलादेखि केबाट?
हजुर
रिसर्चको काम भइरहेको छैन है
तपाईँहरू त स्टुडेन्ट हो
म स्टुडेन्ट त थिएँ पहिला,
अहिले? होइन अहिले अहिले
अहिले चाहिँ रिसर्चर।
अहिले होइन, 2023सम्म विद्यार्थी नै थिएँ।
अनुभव।
यहाँ चाहिँ कसरी यतासम्म आइपुग्नु त्यो दुर्गममा?
यो बागमती प्रदेशको दुर्गम त बाबु योभन्दा बढी छ।
आमै यसलाई कहाँ दुर्गम भन्नुभयो? यसलाई दुर्गम भन्नुभयो भने त बर्बाद हुन्छ है।
यहाँ त अहिले आएर यतिको भयो नि त,
ओहो चुकालाई
नेपालको दुर्गम त म
यहाँ अहिले आएर यतिको भयो क्या। यहाँ
नेपालको दुर्गम म सोलु गएर काम गर्ने मान्छेलाई यहाँ आउनु के ठुलो कुरो हो?
सोलु त म पनि बसेँ है सर, बसिनँ त, 2.5 वर्ष सोलु बिताएर आएको छु।
सोलु बस्यो
यो रेस्टोरेसनको हो एउटा त, यो रेस्टोरेसनको हो कि
हजुर। रेस्टोरेसन भनेको अब यसलाई चाहिँ पुनर्स्थान गर्ने।
होइन? यो पहिरो हो नि त,
यो पहिरो हो।
पहिरोमा यो अलनस मात्रै भयो, अनि यसले इकोनोमीमा खासै केही गरेन भनेर हामीले यसलाई सेल्फ सस्टेनिङ इकोनोमीको डेभलप गरेको हो कि।
होइन ल अब
यो चाहिँ खास हाम्रो प्रोजेक्टको अब्जेक्टिभ चाहिँ लङ रनमा चाहिँ यसैले नै यहाँको फरेस्ट डिपेन्डेन्ट कम्युनिटीलाई
हजुर होइन उति यो होइन उतिले यसको चाहिँ इन्कम जेनेरेसनमा असर पारेन कि उति
पालिकाबाट ल्याउने मान्छे कहिले आउने रहेछ नि। हाम्रो अब बाँकी भनेको एउटा, दुईवटा, तिनवटा, चारवटा बाँकी भयो होइन।
कति दिन भयो तपाईँहरू आउनुभयो?
हजुर, एक वर्ष अगाडि रोपेर यिनीहरूलाई इस्टाब्लिस हुन दिएर अब यहाँ यो अलनसको फरेस्टमा नेपालभरि नै यस्तो सुटेबिलिटी हुन्छ कि हुँदैन भनेर त पाइलटिङ गर्दैछु कि म अहिले।
अँ ओ अलिकति पाखनबेतको जोन बनाएको थिएँ, तर यो एरिया कति राम्रो छ क्या सर, हेर्नु न। यो पाखनबेतको जोन भयो है, यति छ। यो एरियामा सरिता दिदीलाई लिएर घुमाउन मन लागिरहेछ मलाई। अब गाँजा जोन यता छ। यो सबै औषधिको पर्यटनको लागि हो खासमा। अब त्यस पछाडि अलिक माथि अल्लो छ कि के छ, यो सरसफाइ भइरहेछ। यो सबै सरसफाइ गरेको एरिया हो। उता छ अनि सर उता।
लो फलन साह्रो छ।